रामको एउटा चाहिँ सुनिहालौँ न त, त्यो भएन भने अलिकति पहिलाकै कुरामा नयाँ किन क्रिएट गर्नु पऱ्यो पुरानै भयो भने होइन, प्रायः देखिरहेको हुन्छौँ ऱ्याप गरिरहेको।
ठिकै छ, दोहोऱ्याइदिने भयो नि दोहोऱ्याइदिनु
एकदम हुन्छ, त्यसको चाहिँ सिक्वेल भनौँ न, पार्ट 2।
हुन्छ। यस्तो सर्ट छ एकदमै, मैले पहिला पनि गरिसकेँ, तर त्यसको हल्का पार्ट 2 चाहिँ हानिदिन्छु म, होइन? सिम्पल छ है तर। लड्दै अघि बढ्दैछु, सपनाहरू रोज्दैछु, भविष्य अन्धकार नहोस् मेरो जीवनलाई सिँगार्दैछु, सोच्दैछु खोज्दैछु यी शब्दहरू रोज्दैछु।
ट्र्याकको लिरिक्स छैन।
बिर्सेँ, सरी,
त्यसपछि बिर्से शब्दहरू खोज्दैछु अब।
खोज्दैछु।
थकाइ लागेर बिर्स्यो होला।
So we continue.
मैले धेरै भइसक्यो, ग्याप भइसक्यो, आफ्नो त्यसमा फोकसै गरेको छैन, त्यही भएर नि।
दुई दिन भइसक्यो गरे गरेको।
ओके, 2 दिन भइसक्यो, अझै कति हुन्छ?
दुई दिन अब भोलि
भोलि हुन्छ।
भोलि एक दिन भइसकेपछि सकिन्छ, भोलि नै फर्किने हो कि के छ?
हामी शनिबार घुम्छ, चितवन घुम्ने।
चितवन घुम्ने।
दाइकै रिक्वेस्टमा नि आयो यहाँ, अब चितवनमा आऊ, यहाँ सुटिङ गर भन्नुभयो। अनि यसो सोच्यो होइन, अब कन्सेप्ट पनि हाम्रो त्यस्तै थियो, एउटा गाउँको टाइपको कन्सेप्टले गाउँमा गर्ने टाइपको। अनि दाइले भन्नुभयो चितवनमा सब कुरा पाइन्छ यहाँ त, जस्तो भने त्यस्तो ठाउँ पाइन्छ, आऊ बरु यता घुमेर पनि जाऊ होइन। अब कामै काम हुन्छ नि त, सबैको काम काम हुन्छ, तर कहिले एउटा त्यो टाइमै पाएन क्या ग्रुप एउटा घुम्ने माहौल त्यस्तो पनि।
रिफ्रेसमेन्ट।
त्यही भएर thank you भन्छु दाइलाई। जस एउटा माहौल पहिला पहिला सुटिङमा प्रेसर हुन्थ्यो कि एउटा कहिले सिद्धिने होइन, बनाएपछि झन् प्रेसर हुन्थ्यो, त्यो एउटा प्रेसर चाहिँ कम भयो यहाँ आएर।
फ्रेस पनि भयो यहाँ आएर चितवनमा।
सुटिङ गरे जस्तो चाहिँ लागेको छैन, मजाले गाउँ गाउँ आनन्दले घुमे जस्तो लागिरहेको छ।
ओके, म तपाईँलाई अब गायकलाई नै सोधिहालौँ होइन, तपाईँले चाहिँ उहाँहरूलाई लिनुको कारण के हो?
हजुर,
उहाँहरूलाई लिँदाखेरि चाहिँ कतिपयले अलिकति लगानी बढ्छ है उहाँहरूलाई लिइसकेपछि भन्नुहुन्छ हुन्छ।
दाइले त वर्ष अगाडि ल्यायो नि त।
मैले गीत रेकर्ड गरेँ।
हजुर।
गीत रेकर्ड गर्ने बित्तिकै मैले गीत सुनेँ, अनि गीत मैले आफूले रेकर्ड गरेपछि नि सुनेँ, सुनेपछि यो गीत चाहिँ भाइहरूलाई नै सुइटेबल हुन्छ। अब त्यही खालको डान्सिङ बिटहरू छ होइन, त्यही खालको एउटा अलिक भोजपुरी टाइपको, पहाडिया टाइपको, अनि फेरि एउटा गाउँले गाउँले टाइपको तिनटै मिक्स छ कि यो। अनि भनेपछि यो गीत अरूले गर्न सक्दैन, भाइहरूले नै गर्छ भनेर मैले सरोज भाइसँग डिस्कसन गरेँ। अनि गरेपछि भाइले हुन्छ नि त दाइ म गर्छु भनेर मैले भाइलाई गीत दिएँ, तिमी आफ्नो अनुकूल मिलाएर गीत चाहिँ चितवनमै सुटिङ गरौँ, आफ्नो अनुकूल मिलाएर जहिले आए पनि आऊ भनेर मैले गीत रेकर्ड गरेर भाइलाई नै छोडेँ। मसँग त थिएन, मलाई पछि फेरि हाल्दै आऊ, मसँग भएको गीत मैले भाइलाई नै छोडेर आएको थिएँ। त्यसपछि चाहिँ गीत भाइहरूको पनि अब त्यस्तै त हो नि, अब विभिन्न ठाउँमा प्रोग्राम अब बिजी बिजी नै छन्। लगानीको कुरामा त अब यस्तो हो, भाइहरूले मसँग चाहिँ नढाँटिकन भन्दाखेरि मैले एक रुपियाँ पनि दिएको छैन। मैले जुन लागेको प्रोडक्सन चार्ज छ त्यो चाहिँ मैले प्रोडक्सन चार्जहरू चाहिँ तिरेको छु। अब भाइहरूले चाहिँ मलाई अब म भर्खरै पहिलोचोटि गीत गाएको, दाइलाई पनि एउटा माथि उठाउँ भन्ने खालको अब भाइले माया गरेको भनौँ न, त्यो खालको माया भाइहरूकोबाट पाएको। मैले चाहिँ प्रोडक्सन चार्ज तिरेको छु, मैले पैसा चाहिँ एक रुपियाँ पनि भाइहरूलाई दिएको छैन। र भाइले पनि नलिने दाइ म लिँदिनँ दाइसँग भनेको भएर यसमा चाहिँ मेरो प्रोडक्सन खर्च मात्रै भएको छ, त्यस्तो लगानी भएको छैन।
किन तपाईँहरू प्रोफेसनली अगाडि बढिरहनु भएको छ होइन, किन लिनु भएन त?
होइन, नलिने भन्दा पनि अब एउटा रिलेसन कुरो भयो दाइ, अब एक वर्षमा कुर्नुभयो दाइले त्यो गीत होइन, एउटा लगाव हुन्छ नि त, टाइम टाइममा अब कुरो पनि भइरहेको थियो दाइसँग होइन।
त्यो पनि एउटा क्वेसन हो।
अनि अब गीत पनि अब मिठो लागेको थियो। अनि मैले अब दाइको पनि त आफ्नै खर्च हुन्छ नि त, हामीलाई यहाँनिरसम्म बोलाउनु भयो होइन, अब यहाँ होटलमा राख्नु भएको छ, यत्रो घुमाउनु भइरहेछ, अब प्रोडक्सन पनि अब महँगै जान्छ नि तपाईँले आफ्नो प्रोडक्सनलाई पनि सबै काठमाडौँबाटै लिएर आइराख्नु भएको छ, प्लस अब गाउँ गाउँमा सुटिङ गर्दाखेरि खानादेखि लिएर त्यसमा अब त्यो त धेरै कस्टली जान्छ नि त, त्यो त हामीले पनि बुझ्नुपर्छ नि त। दाइलाई मात्र होइन, हामीले कतिवटा गीतमा पनि बुझेछौँ त्यस्तो, कतिवटा आफूले पनि लगानी गर्नु परिरहेको छ, त्यस्तो भइरहेको छ कहिलेकाहीँ अब होइन। अब कोही सिङ्गर होइन, अब उनीहरूले पनि बुझ्नुहुन्छ नि त, हामीले पनि बुझ्नुपर्छ, उहाँहरूले पनि बुझ्नुपर्छ, त्यही हो।
ओके, न्यू उहाँ त न्यू आर्टिस्ट एकछिन भनौँ न, सिङ्गर, एज अ सिङ्गर भनौँ न, नयाँ उहाँ त फर्स्ट हो, के हुन्छ कस्तो हुन्छ भन्ने लाग्यो कहिले उहाँले चाहिँ गीतको कुरा गर्दा एक वर्ष अगाडि कुरा भयो है।
हजुर हजुर,
होइन, हामीहरू चाहिँ कहिले पनि अब ए होइन इस्ट्याब्लिस सिङ्गरकै गीत गर्नुपर्छ होइन, चर्चित गीत सिङ्गरकै गीत गर्नुपर्छ त्यस्तो होइन। अब जुन गीत अब कहिले चर्चित सिङ्गर पनि गरिरहेको हुन्छ होइन, कहिले धेरै जस्तो त न्युकै गरिरहेको हुन्छ नि त, अब नयाँ नयाँ फ्लेभर आउँछ क्या हुन्छ नि। अब उहाँहरू त पहिले अब दामी हुनुहुन्छ सिङ्गरहरू होइन, अब उहाँहरूको आफ्नो फ्लेभर छ, तर हामीलाई कस्तो मनपर्छ भन्ने हुन्छ नि त। अब जुन हामीले अब सुन्छौँ गीतहरू होइन, दाइको मात्रै होइन धेरै सुन्छौँ, अब त्यहाँबाट चुज गर्छौँ नि आफ्नो फ्लेभरको कुन हो, हामीले यसलाई कहाँसम्म पुऱ्याउन सक्छ यो भिडियोलाई होइन, कन्सेप्ट वाइज अथवा अब डान्सिङ वाइज के वाइज होइन, यस कहाँसम्म पुऱ्याउन सक्छ भन्ने हुन्छ नि त। आफ्नो पनि एउटा हुन्छ नि त सोच, ए यो भिडियोलाई चाहिँ हामीले राम्रो बनाउन सक्छौँ भन्ने हुन्छ नि। कतिवटा दामी गीत हुन्छ जुन हामी बाहेक अरूले पनि दामी बनाइरहेको हुन्छ नि त, तर हाम्रो पनि एउटा भिजन हुन्छ नि त, ए यो गीत चाहिँ हामीले दामी बनाउन सक्छौँ भनेर, त्यही हिसाबमा।
धेरैलाई चाहिँ के हुन्छ भने उहाँहरूलाई लिइसकेपछि गीत चल्छ भन्ने त्यो सोच धेरैमा छ, किनकि उहाँहरूको अभियसली उहाँहरूको फिचरिङ भएको गीतहरू, उहाँहरूले गर्नुभएको गीतहरू युट्युबमा एकदमै म्याक्सिमम् भ्यू गइरहेको हुन्छ होइन?
हजुर।
तपाईँलाई त्यही लागेर हो?
होइन, त्यस्तो होइन। अघि नै पनि भनिहालेँ, जस्तो भाइहरूले अहिलेसम्म सेन्टिमेन्टल गीतहरू गरेको छैन। जस्तो नारायण गोपालले गाएको गीत मलाई लाग्छ अब अहिले आएको अब सबिन राईहरूले गाइदिने गायो भने त्यो गीत त गीतै हो नि, त्यो जज हुँदैन कि कुरो हुँदैन। अब त्यो अब जस्तो मैले सेन्टिमेन्टल सङ गाएको भए सायद म भाइहरूको ठाउँ जान्थिनँ होला होइन। मैले किनभने त्यही खालको क्यारेक्टर खोज्थेँ होला नि त। गीतले कस्तो क्यारेक्टर खोज्छ भन्ने कुरा हो कि। जस्तो कतिपय सङ्गीतमा के हुन्छ नि, सङ्गीत गीत एकतिर गइरहेको हुन्छ, तपाईँको चाहिँ भिडियो एकतिर गइरहेको हुन्छ, लय एकतिर गइरहेको हुन्छ कि मिलिरहेको हुँदैन नि त। भने अब गीतले कस्तो खोजेको हो। अब जस्तो मैले भोलि कुनै सेन्टिमेन्टल गीत गाएँ भने म पक्कै पनि भाइहरूले गीत गर्नुहुन्न होइन। अब किनभने अब भाइहरूको डान्सिङ बिट हो भने अब गीत कुन फेभरको भन्ने कुरा हो कि। अब यो गीत चाहिँ अब मैले भाइसँग पनि सल्लाह गरेपछि होइन हाम्रै फेभरको लागि भनेपछि हुन्छ नि त गरौँ भनेर अनि त्यसरी हामी मिलाएर गरेको कि। अब तपाईँको त्यो गीत चाहिँ कस्तो प्रकारको भन्ने कुरा हुन्छ।
गीत अनुसार उहाँहरूको सुट हुने भएको भएर।
गीत अनुसारले उहाँहरू भाइहरूलाई सुट गरेको भएर भाइहरूले नै गर्ने भनेर नै एक वर्ष अगाडि भाइलाई नै जिम्मा लगाएर छोडेर आएको मैले।
ओके, म यता धेरै कुरा गरेँ, अब यता लाग्छ होइन। तपाईँहरूको सबै त्यो डान्सिङ प्याटर्नको गीतहरू हुन्छ।